रेडियो पावर, घटना विषयको सशक्त संवाद।
सुरेन्द्र महतोज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
पृष्ठ मैले बताएँ, अब खास गरी 2/3 वरिपरिको रासोपा, त्यो पनि बालेनको प्रधानमन्त्रीत्वमा सरकार बन्नेवाला निश्चित छ, तर यसको प्रक्रिया अब के हुन्छ, यो प्रक्रियाको नालीबेली सुनौ न।
अब प्रक्रिया एकदमै सामान्य छ। अब बालेन शाह भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको रूपमा प्रस्तावित व्यक्ति हुन्। उनलाई जनता समक्ष पार्टीले हामीले प्रधानमन्त्री बनाउने बालेन्द्र शाहजीलाई हो, उहाँलाई प्रधानमन्त्री हुने गरी यहाँहरूले मतदान गर्नुहोस्, हामीलाई समर्थन गर्नुहोस् भनेर माग गरिएको छ। यस्तै बेलामा अहिले झन्डै 2/3 अहिले त यो फर्स्ट पास the पोस्टमा बहुमतको नजिक बहुमतको अवस्थामा पुग्ने अवस्था भइरहेको छ र समानुपातिक भएपछि निश्चित रूपमा 2/3 झन्डै झन्डै पुग्ने अवस्थामा आइरहेछ। यस्तो बेलामा प्रधानमन्त्रीको नियुक्तिको सवालमा राष्ट्रपतिबाट नियुक्ति गर्ने प्रक्रिया छ संविधानमा।
हजुर
संविधान धारा 76 ले राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्ति हुने, अब राष्ट्रपतिले कसलाई नियुक्त गर्ने प्रधानमन्त्रीमा भन्ने कुराको सन्दर्भ प्रक्रिया हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा संविधानले प्रष्ट भाषामा के भन्छ भने कुनै दलको संसदमा बहुमत आयो अथवा प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीको पदमा नियुक्त गर्नुपर्छ, यसमा अरू कुनै पनि विकल्प छैन।
हजुर हजुर
र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिने बहुमत प्राप्त भइसकेको अवस्था छ सङ्ख्याहरू हेर्दाखेरि।
हजुर हजुर
अनि अब कसलाई कसरी राष्ट्रपतिले बालेनजीलाई कसरी नियुक्त गर्ने त, त्यो प्रक्रिया सम्बन्धमा हेर्दाखेरि सबभन्दा पहिले प्रतिनिधि सभाको संसदीय दलको नेतामा उहाँको चयन हुनुपर्छ, अथवा प्रतिनिधि सभामा जुन व्यक्तिहरू, जुन माननीयहरू निर्वाचित भएर आउनुभएको छ राजसभाको तर्फबाट, उहाँहरूले आफ्नो नेताको रूपमा बालेन्द्रजीलाई चयन गर्नु पर्यो।
हजुर हजुर
त्यसको जानकारी राष्ट्रपति हाउस जानु पर्यो। त्यसपछि राष्ट्रपतिजीले बालेनजीलाई इन्भाइट, आमन्त्रण गर्नुहुन्छ, नियुक्ति गर्नुहुन्छ, आमन्त्रण गर्नुहुन्छ र उहाँलाई प्रधानमन्त्रीको पदमा नियुक्त गर्नुहुन्छ।
हजुर। सिधै फेरि एकपटक भन्नु त, यो कुन प्रक्रिया कुन धारा अन्तर्गत के के हुन्छ?
धारा 76 अन्तर्गत बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीको पदमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
हजुर। 76 को कुन उपधारा? 1 सिधै।
सिधै एक हो, 76को धारा 1।
हजुर। त्यो नेपालमा सम्भवतः यो पहिलो पटक 16, 48, 56, अब यो संविधान आएपछि 74 पनि फेरि कोलिसन नै थियो, पछाडि मिलेको हो, सम्भवतः यो पहिलो नै हुँदैछ।
हजुर, यो नयाँ संविधान 72 सालको जुन नयाँ संविधान सभाबाटको संविधान छ, यो संविधान जारी भइसकेको पहिलो पटक हो यो 76(1) अन्तर्गत
हजुर, पहिलो पटक बहुमतको सरकार 72को संविधान जारी भए पछाडिको सरकार बनेको 76(1 अन्तर्गत पहिलो हुँदैछ। अब त्यो 76(1 ले के भन्छ, यसको प्रक्रिया तपाईँ बताउँदै हुन्थ्यो, ल भन्नुहोस् त।
पहिलो हुँदैछ बालेन्द्रजी। 76(1) ले प्रश्न रूपमा के भन्छ भने प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने प्रश्न भन्छ
हजुर हजुर हजुर। भनेको संसदीय दलको नेता पहिले बन्नु पर्यो, यसले त्यो माग गरौँ।
हो। यस राष्ट्रपतिले बालेनजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभन्दा अगाडि बालेनजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा उहाँलाई घोषणा गर्नु पर्यो, चयन गर्नु पर्यो।
हजुर। ए, त्यो रासोपाको विधानले के भन्छ संसदीय दलको नेता बनाउने प्रक्रिया?
राजसभाको विधान मैले त हेरेको छैन, तर के भन्छ भने संसदीय दलको विधान राजसभाको विधान भन्दा पनि राजसभाको संसदीय दलको विधानले के भन्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर
संसदीय दलको नेताको चयन सम्बन्धमा पार्टीको संसदीय दलको कुनै विधान रहेछ भने सो बमोजिम हुने भनेको छ।
हजुर हजुर। ए
अब संसदीय दलको विधान राजसभाको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। यदि विगतको प्रतिनिधि सभामा रहेको भए तापनि हरेक प्रतिनिधि सभाले चयन भएका के अरे प्रतिनिधि सभाका सदस्यहरूले आफ्नो संसदीय दलको विधान आफै चयन गर्न पाउने छुट हुन सक्दछ उहाँहरूले, र विगतमा पनि छ भने त्यसैलाई कन्टिन्यू गरेर सोही अनुसार पनि उहाँहरूले नेताको चयन प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ।
हजुर। ए, भनेपछि पार्टीले सार्वजनिक रूपमा आम मानिसमा घोषणा गरेर जसरी प्रधानमन्त्रीको उम्मेद्वार भनेर गयो, त्यो घोषणालाई चाहिँ ऐन र संविधानले चिनेन, त्यसो भए चिन्दैन।
हजुर, ऐनले संविधानले चिन्दैन भन्दा चिन्यो नि, जनतामा बोलेपछि प्रधानमन्त्रीमा को लागि प्रस्तावित भयो।
हजुर
अब यदि यो पार्टीको आन्तरिक कुरा हो, यो बाह्य कुरा होइन यो, अनि पार्टीको आन्तरिक कुरामा तदनुरूप नै विधानहरू होला भन्ने हामीले अनुमान गरौँ, किनभने उहाँले जनतामा जानु भएको छ आफ्नो विधान अनुकूल नै।
हजुर
यदि विधानमा कुनै बाधा अवरोध रहेछ भने जनतामा गरेको बाचा अनुसार नै त्यो विधानलाई त्यस बाचा अनुकूल बनाउनु पर्यो।
हजुर उहाँहरूले मिलाउनु पर्छ, उहाँहरूले मिलाउनु पर्छ।
यदि बाधा छ भने त्यसअनुसार मिलाउनु पर्छ, यदि बाधा छ भने मिलाउनु पर्छ।
हजुर
अनि अघि नै मैले के भने भन्दाखेरि संसदीय दलको विधान बनाउने भनेको संसदीय दलले बनाउने हो।
हजुर
अनि संसदीय दल त नयाँ छ यो।
हो।
जसरी हरेक प्रतिनिधि सभाको नियमावली जुन हुन्छ नि, हरेक प्रतिनिधि सभाले आफ्नो नियमावली आफै बनाउँछ।
हजुर
त्यसै गरी संसदीय दलले पनि आफूले संसदभित्र आफ्नो भूमिका कसरी निर्वाह गर्ने भन्ने सम्बन्धमा संसदीय दलले बनाउन सक्दछ त्यो।
हजुर।
यदि पार्टीले पनि बनाएको रहेछ भनेर त्यसैलाई चाहिँ त्यसैलाई अगाडि बढाउन पनि हुन्छ। तर त्यसमा यदि जनता समक्ष गरेको बाचा प्रधानमन्त्रीको रूपमा प्रपोज बालेन शाहलाई दलको नेता चयन गर्नमा कुनै किसिमको बाधा अवरोध रहेछ भने त्यो बाधा अवरोधलाई पब्लिक कमिटमेन्ट अनुकूल बनाएर उहाँलाई संसदको नेता चयन गर्नुपर्छ।
ए, अब 76(1) अन्तर्गत प्रधानमन्त्रीमा नियुक्त गर्नका लागि पहिले संसदीय दलको नेता, यसको पनि तपाईँले प्रश्न पार्नुभयो। अब राष्ट्रपतिले त्यो नियुक्त गरिसके पछाडिको प्रक्रिया के हुन्छ?
नियुक्त भए सकियो, उहाँले नियुक्त विश्वास मत लिनु पर्दैन यसमा।
सकियो शपथ। ए, विश्वासको मतै लिनु परेन।
बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि उहाँ प्रधानमन्त्री बोनाफाइड प्रधानमन्त्री त्यसपछि गर्ने भने शपथ ग्रहण गर्ने हो।
हजुर, जम्मा सकियो। त्यसपछि
यो शपथ ग्रहण गरेर सकियो। त्यसपछि प्रधानमन्त्रीले आफ्नो क्याबिनेट विस्तार गर्ने, आफ्नो मन्त्रीमण्डल बनाउने, आफ्नो कार्यक्रम अगाडि बढाउने काम प्रधानमन्त्रीको हो।
हामी कहाँ त प्रधानमन्त्रीले शपथ गरिसके पछाडि अब विश्वासको मत कहिले सदनमा भन्ने चाख हुन्छ नि त मान्छेलाई, यसपटक त्यो नहुने भयो।
यसपल्ट हुँदै हुँदैन त्यो, किनभने यसपल्ट संसदीय दल विश्वास, संसदीय दलको जहाँ बहुमत छ त्यहाँ त स्वाभाविक अटोमेटिक त्यो विश्वास प्राप्त नै भयो तिनी दलको नेता
हजुर, अब पहिले जस्तो राष्ट्रपतिले यति दिनभित्र प्रधानमन्त्री बन्न बहुसङ्ख्यकको यो लिएर आउनुहोस्, यो गर्नुहोस्, यति दिनको सूचना भन्ने पनि लन्ठा सबै सकियो।
कुनै सूचना हुँदैन, कुनै सूचना हुँदैन। यसलाई त के भन्न सक्छ मैले, प्राइम मिनिस्टर बाई इन्भिटेसन, राष्ट्रपतिले त आमन्त्रण गरेर उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ।
यो चाहिँ कहिले हुन्छ त? यसको प्रक्रिया के हुन्छ यो अब?
चाँडै यो प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 30 दिनभित्र यसै प्रक्रिया पुरा भइसकेको हुनुपर्छ।
हजुर हजुर। ए, अन्तिम घोषणा भएको मानौ फागुनको मसान्तमा यो घोषणा भयो भने चैत्र मसान्तभित्र नियुक्त गर्नै पर्यो, संवैधानिक बाध्यता।
अन्तिम परिणाम, हजुर, यस अन्तिम परिणामको घोषणा कसले गर्ने? निर्वाचन आयोगले गर्ने।
हजुर
र अहिले प्रत्यक्ष प्रणालीको मात्रै घोषणा भइरहेको छ, समानुपातिकतर्फ अहिले गणना नै हुँदैछ।
हजुर, हो, त्यो पनि करिब करिब अन्त्यतिरै छ।
समानुपातिकतर्फ पुरै गणना भइसके पछाडि त्यसपछि दलहरूले निर्वाचित गर्ने हो र
हजुर, अब अन्तिम परिणाम तपाईँले यो कुरा गर्दै गर्दा धनुषा एकको चाहिँ विवाद भएर रोकिएको छ र अदालततिर मुद्दा छ यो। अब त्यो एउटाको कारण यो रोकियो भने के हुन्छ त?
रोकिँदैन।
ए
एउटा निर्वाचन क्षेत्रको कारणले रोकिँदैन। कुन अवस्थामा रोकिन्थ्यो भने यदि चाहिने समीकरण सङ्ख्यामा असर परिरहेको छ र त्यसमा पनि यदि एभाइलेबल सङ्ख्या, एभाइलेबल अहिले इलेक्टेड अलरेडी घोषित प्रतिनिधि सभा सदस्यहरूको सङ्ख्याले प्रधानमन्त्री चयन गर्ने अवस्था पुग्दछ भने त्यो एउटा संसदीय निर्वाचन क्षेत्र एउटा दुईटा कतिवटा हुन्छ, त्यसले गर्दाखेरि प्रधानमन्त्रीको चयनको प्रक्रियामा कुनै असर पर्दैन, त्यो अवरुद्ध हुँदैन र प्रधानमन्त्रीको चयनको प्रक्रिया अगाडि बढ्छ, नियुक्ति प्रक्रिया अगाडि बढ्छ।
हजुर, तर तपाईँले अघि भनेको शब्द छ अन्तिम परिणाम।
हो, अन्तिम परिणाम भनेको त्यो एउटा छ नि, त्यो त विवादमा पर्यो अहिले। त्यो अन्तिम परिणाम भन्नाले त्यो अदालतले के भन्छ भन्ने कुरा हो।
हो।
अनि अन्तिम परिणाम भनेको समानुपातिकबाट आइसक्यो, त्यसलाई त हामीले यसलाई म्याथमेटिकली इन्टरप्रेट गर्नुभन्दा पनि यसलाई संविधानको मर्म हामीले बुझ्नुपर्छ।
हजुर
एउटा सिटले गर्दाखेरि प्रधानमन्त्रीको चयनमा कुनै अप्ठ्यारो पर्छ कि पर्दैन भन्ने कुरा हो। संविधान प्रधानमन्त्रीको नियुक्तिको जुन प्रक्रिया छ त्यसमा कुनै असर पर्ने रहेछ भने एउटा कुरा भयो, होइन भने यसलाई अगाडि नियुक्ति प्रक्रिया अगाडि बढाउनलाई बाधा अवरोध गर्दैन।
हजुर। ए, भनेपछि चैतको कम्तीमा पहिलो सातातिर सम्भवतः नेपालले विश्वकै सबैभन्दा कान्छो उमेरको प्रधानमन्त्री पाउँदैछ।
बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ।
उहाँ प्रधानमन्त्री हुँदै गर्दा नेपालमा कस्ता कस्ता रेकर्ड ब्रेक हुने देख्नुहुन्छ?
यो अहिले अघि हजुरले मर्जी भए जस्तै सबभन्दा के कम उमेरको युवा प्रधानमन्त्री भयो र अहिलेसम्मकै विगतमा जुन दल विभिन्न दलहरूबाट प्रधानमन्त्री भइरहेको थिए, बिल्कुल नयाँ दलबाट नयाँ दलको प्रधानमन्त्री बन्दै हुनुहुन्छ र प्रधानमन्त्रीको रूपमा प्रस्तावित व्यक्ति नै बन्ने क्रम अगाडि बढेको छ।
हजुर, हो हो हजुर।
सबैभन्दा कम उमेर हो कि होइन भन्ने कुरा मलाई थाहा भएन, तर मैले विगतमा म कन्सियस भइकन हेर्दाखेरि अहिले खास गरी लोकतान्त्रिक इतिहासमा हेर्ने हो भने 7 साल
होइन, नेपालकै लागि त अब जङ्गबहादुर राणादेखि भीमसेन थापासम्मको विषय आउला, तर नेपाल अहिलेको अवस्थामा चाहिँ विश्वको सबैभन्दा कान्छोदेखि लिएर आधुनिक नेपालमा त उनी पहिल्यै हुन् कान्छो।
आधुनिक नेपालमा 7 आधुनिक नेपालमा पहिलो कम उमेरको प्रधानमन्त्रीको रेकर्डमा बनाउनुहुन्छ।
त्योदेखि बाहेक चाहिँ मधेसी मूलको भन्नेमा पनि जो कुरा आएको छ र खास गरी मधेसी जनताले चाहिँ गर्वका साथ, आशाका साथ भोट हालेको पनि तर्क हुन्छ नि।
यो के भन्दाखेरि नेपालको इतिहासमा एउटा सम्प्रदाय राजनीतिमा प्रधानमन्त्रीको चेयरमा विभिन्न सामुदायिक रूपमा हेर्ने हो भने, सामुदायिक रूपमा हेर्ने हो भने यो फरक समुदाय र बिल्कुल नयाँ किसिमको समुदाय जसलाई हामीले मधेसी मूल भन्छौँ, त्यो मधेसी मूलबाट बन्ने उहाँ पहिलो प्रधानमन्त्रीको इतिहास उहाँले रच्नुहुन्छ।
हजुर,
त्यो लगभग पक्का भइसकेको छ।
हजुर,
र यो पनि एउटा नयाँ कीर्तिमान नेपालको इतिहासमा बन्ने अवस्था देखियो।
उहाँबाट अरू चिजको के के अपेक्षा गर्न सकिन्छ उहाँ प्रधानमन्त्री भएसँगै?
उहाँले अपेक्षा सबभन्दा पहिलो कुरो त उहाँले निर्वाचनको क्याम्पेनको दौरानमा पनि धेरै ठुल्ठुला कुरा उहाँले गर्नुभएको छैन, धेरै ठुलो वचनबद्धता पनि उहाँले गर्नुभएको छैन।
हजुर।
र बहुत संक्षिप्त उहाँले बोल्नु भएको छ ठाउँ ठाउँमा।
हजुर।
उहाँबाट अपेक्षा गरेको सबभन्दा मूलभूत कुरा भनेको सुशासन हो। नम्बर एक।
हजुर।
नम्बर एक सुशासन हो, नम्बर दुई भ्रष्टाचारको नियन्त्रण हो, नम्बर तीन दण्डहीनताको अन्त्य हो।
हजुर।
यति तीनटा कुरा गरिदियो भने अरू कुराहरू अटोमेटिकली हुँदै जान्छ।
हजुर
त्यो विधिको शासन, सुशासन, विधिको शासन, भ्रष्टाचार नियन्त्रण, दण्डहीनताको अन्त्य, यी तीन कुरालाई इफेक्टिभली लागू गर्यो भने बाँकी सबै कुरा अटोमेटिक हुँदै जान्छ। त्यो एकैचोटि जादुको छडी भने जस्तो हुँदैन। र यी तीनटा कुरा इफेक्टिभली फङ्सन गर्यो भने समयको गति तीव्र, विकासको गति तीव्र रूपमा अगाडि बढ्छ र नेपाललाई नयाँ नयाँ नेपाल बनाउने क्रममा अगाडि बढाउन मद्दत गर्छ।
अब खास गरी हाम्रो संसदको यसपटक अनुहार हेऱ्यो भने के के चिज मिस हुने देख्दै हुनुहुन्छ प्रतिनिधि सभामा?
यसमा यो त बहुत राम्रो प्रश्न गर्नुभयो। यसमा विगतका खास गरी भनौँ न 2048 सालदेखि को संसदमा देखिने अनुहारहरू एउटा अध्याय थियो।
हजुर हजुर
त्यसो 62-63 को जुन गणतान्त्रिक नेपालमा गणतान्त्रिक नेपालको एक किसिमको अनुहारहरू थियो, त्यसमा बिल्कुलै फरक किसिमको हुने भयो अहिले।
हजुर।
नेपालको इतिहासमा भन्नुहोस् न, अब नेपालको अहिलेको प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्रीहरूमध्ये जम्मा एकजना मात्रै रहनुहुने अवस्था आएको छ।
हो।
र हिजोको दिनमा जुन राजनीतिक वृत्तमा राजनीतिक क्षितिमा छाएका अनुहारहरू, ती अनुहारहरू धेरै कम अब त्यहाँ हाउसमा छन्। बिल्कुलै नयाँ किसिमका अनुहारहरू त्यहाँभित्र देखिनेछन् अहिले। त्यो भनेको नयाँ स्वाद, नयाँ टेस्ट, नयाँ रङको चाहिँ यो प्रतिनिधि सभा हुने अवस्था देखिएको छ।
हजुर
त्यो पनि एउटा नौलो नौलो किसिमको अवस्था नेपालमा हो। र खास गरी जेनजी युवाहरू जुन नयाँ पुस्ता छन्, यी जेनजी युवाहरू नयाँ पुस्ताहरूले पुरानाहरूले सम्झेका पनि छन्। स्वयं बालेनकै जन्म हजुरको पञ्चायत व्यवस्था भएको होइन।
हजुर
46 सालमा भनेपछि हजुरको पञ्चायत व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको पुनर्स्थापनाको स्थितिमा उहाँको जन्म त्यो बेलामा भएको छ।
हजुर।
र नेपालको राजनीतिमा त्योभन्दा अगाडिका मान्छेहरू छाएका थिए नेपालको पोलिटिक्समा।
हजुर।
अब बालेनको प्रधानमन्त्रीको नियुक्ति आफैमा नयाँ पुस्ता, 46 साल पछि जन्मेका व्यक्तिहरूको प्रधानमन्त्री बन्नु भनेको अहिलेको बिल्कुल युवाहरूको प्रधानमन्त्री हो।
हजुर
र संसदमा पनि त्यस्तै खालका मान्छेहरूको अहिले ठुलो ठुलो सङ्ख्यामा उपस्थिति छ, युवाहरूको ठुलो सङ्ख्यामा उपस्थिति छ। र त्यस कारणले गर्दाखेरि एउटा नयाँ किसिमको फ्लेभर यो प्रतिनिधि सभाले दिनेछ।
जस्तो खास गरी मधेस केन्द्रित दलहरूको चाहिँ यो एक खालको अनुपस्थिति, शून्यकै अवस्थामा एक हिसाबले पत्ता साफको अवस्था जो देखियो, त्यसले हाम्रो समावेशी इन्क्लुसिभ डेमोक्रेसी भनिन्छ र खास गरी प्रतिनिधि सभामा त्यो समावेशिता दलगत हिसाबको समावेशिता है, फेरि पात्रको हिसाबले त सबै छन् त्यहाँ, प्रधानमन्त्री नै आखिर त्यो मूलको हुँदैछ, त्यसले कति फरक पार्छ, त्यो कति मिस गर्ने कुरा हुन्छ?
त्यो फरक पर्ने नपर्ने भन्ने कुरो आगामी जुन बालेनजीको सरकार बन्छ, त्यो सरकारको काम कारवाही कस्तो हुन्छ, त्यसमा भर पर्ने कुरा हो।
हजुर, हजुर,
यो सापेक्षताको कुरा हो। यो मधेसी दलहरूले जुन मुद्दाहरू उठाइआएका छन्, उनीहरूको मधेसीको दल भनेको त मूल मुद्दा त के भन्छ, पहिचान, समावेशिता, राज्य सञ्चालनमा समावेशिता र समान अधिकारका कुराहरू उहाँले उठाउनु भएको छ।
हजुर। हजुर,
यी कुराहरू त मधेसी दलले मात्रै गर्ने कुरा होइन नि।
हजुर।
यी कुरालाई त संविधानले नै ग्यारेन्टी गरेका कुराहरू हुन्।
हजुर।
संविधानले ग्यारेन्टी गरेका यी कुराहरू पालन गर्नु सरकारको, हरेक सरकारको कर्तव्य हो।
हजुर।
विगतका सरकारले संविधान र कानुनले व्यवस्थित गरेका यी कुराहरूलाई नजरअन्दाज गर्दै त्यसलाई त्यसो कार्यान्वयनमा ध्यान नदिएर एकल खालको जो आफ्नो त्यो गरिरहेको थिए, त्यसको लागि उनीहरू एउटा प्रेसर ग्रुपको रूपमा काम गरिरहेको थिए।
हजुर।
र सरकारमा सहभागिता जनाएर एक त उहाँ दुईटा फङ्सन थियो।
हजुर।
एउटा कुरा चाहिँ दबाब समूहको रूपमा काम गरेका थिए, अर्को कुरो सत्तामा साझेदारी गरेर तिमीहरूको म मधेसको हित गर्छु भन्ने हिसाबबाट आइरहेको कुरा हो त्यो।
हजुर।
त्यसकारणले अब यी सरकारले यी सबै कुरालाई कार्यान्वयनमा लग्यो भने उनीहरूको कमी, उनीहरूको अनुपस्थितिले कुनै खासै फरक पार्दैन।
हजुर। ए।
तर यो नयाँ सरकारले फेरि पनि विभेदको अन्त्य न्यूनीकरणतर्फ ध्यान दिएन, समावेशीमा ध्यान दिएन, अधिकार सुनिश्चितता गरेन भने फेरि उनीहरूको चाहिने अनुपस्थिति खट्किन्छ।
हजुर। ए।
र मलाई लाग्छ जुन किसिमको बालेनजीले जुन संक्षिप्त रूपमै कहीँ बोल्नु भएको छ विभिन्न सभाहरूमा, त्यो हिसाबले र उहाँ संविधानको कार्यान्वयन गर्ने सवालमा यी कुराहरूलाई उहाँ नजरअन्दाज गर्नुहुन्न र नजरअन्दाज नगर्न साथै ती दलहरूको उपस्थिति रहनु नरहनुले औचित्य देखाउँदैन। र यसपटक चाहिने मधेसमा खास गरी माघको 5 गते बालेनजीको जनकपुरको सभापछि त्यहाँ त जनकपुर यो मधेस प्रदेशमा खास गरी त लहरै आयो, त्यहाँ मात्रै देशभरि नै लहर आयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै खासै सङ्गठन, कुनै खासै प्रभाव नरहेको मधेसका जिल्लाहरूमा बालेनको उपस्थितिले त ठुलै हलचल ल्यायो। हलचल मात्र होइन, सुनामी ल्याएर परिणामै देखाइदियो।
हजुर।
32मा 32 सिट भन्नुहोस्, यदि धनुषाको एक नम्बरको प्राविधिक, त्यो त प्राविधिक विषय हो, के हो कसो हो।
हजुर।
तर ब्यालेटको कुरा गर्ने हो भने त ब्यालेटमा ठुलो मतान्तरले घन्टी नै अगाडि छ, बालेनजीको चुनाव चिन्ह घन्टी नै अगाडि छ। त्यो हेर्ने हो भने जनमतको हिसाबले हेर्ने, पोलिटिकली राजनीतिक रूपमा हेर्ने हो भने 32मा 32 सिट निकालेको छ। र मधेसका चाहे कोशी प्रदेशका इलाकामा होस्, चाहे लुम्बिनी प्रदेशको इलाकामा होस्, चाहे अरू प्रदेशमा, सबै प्रदेशमा एकदमै ठुलो प्रभाव पारेको छ।
हजुर।
है।
हजुर।
यो ठुलो प्रभाव पार्नु भनेको बालेनजीको प्रधानमन्त्रीको जुन प्रस्ताव भएको छ नि, त्यस कारणले गर्दाखेरि यो आएको हो। र म त यो निर्वाचन क्रममा पूर्व पश्चिम सबैतिर अध्ययन भ्रमणमा म निस्किएको थिएँ।
हजुर।
मैले त के पाइरहेको थिएँ जनताको आवाजमा, त्यो प्रतिनिधि सभा सदस्य को बन्दैछ, कुन अनुहार हो, के नाम हो भन्ने कुरो कुनै अर्थ नै थिएन।
हजुर।
सोझै माथि प्रधानमन्त्री बालेन, तल छाप घन्टी, बालेन घन्टी, घन्टी बालेन,
त्यसलाई क्लिन स्विप गरौँ।
बीचका पात्रहरूको कुनै चर्चै थिएन, को राम्रो को खराब कुरै थिएन। यहाँ बीचको मान्छेले हेर्दै हेरेनन्, बालेन घन्टी मात्रै हेऱ्यो देशभरि।
हजुर। हजुर।
भनेपछि यो जुन जनमत छ, यो जनमत पूर्ण रूपेण बालेनप्रति समर्पित जनमत हो। यो बालेनलाई 5 वर्षको लागि प्रधानमन्त्रीमा कार्यादेश दिएको हो, यो जनादेश दिएको हो।
हजुर।
यो यसलाई यस रूपमा हेर्न मिल्छ।
हस्।
त्यसकारण यो जनादेश अनुसार संविधान कार्यान्वयनमा इफेक्टिभली काम उहाँले गर्नुहुन्छ भन्ने जनताको विश्वास छ।
हजुर।
उहाँले र विगत उहाँको काम गराएको शैली, मेयरको रूपमा उहाँ काम गराएको शैली मान्छेले देखेका छन्।
हजुर। हजुर।
र उहाँको विगतको काम गरेको कुनै नयाँ, बिल्कुलै नयाँ मान्छे त होइन नि।
हो।
र चिफ एक्जिक्युटिभ, उहाँ काठमाडौँ महानगरपालिकाको चिफ एक्जिक्युटिभ हुनुहुन्थ्यो नि त उहाँ मेयर भनेपछि त चिफ कार्यकारी।
हो। हो।
अब उहाँ नेपालको प्रमुख कार्यकारी हुनुभएको छ। र महानगरपालिकाको प्रमुख कार्यकारीको रूपमा जुन कार्य सम्पादन उहाँले गर्नुभएको छ विभिन्न बाधा अवरोधको बावजुद, भनेपछि नेपालकै चिफ कार्यकारी प्रमुख कार्यकारीको रूपमा उहाँको भूमिका राम्रो रहन्छ र प्रमुख कार्यकारीकै लागि दिएको यो जनादेश हो यो।
हजुर।
र एक किसिम यसपल्ट निर्वाचन पनि एक किसिम प्रमुख कार्यकारीकै लागि निर्वाचन भएको थियो। यो जनताले प्रमुख कार्यकारी रूपमा निर्वाचित गरेको हुनाले र जनताको अभिमत, फेरि बालेनजी यस बिचमा त पुरा देश भ्रमण गर्नुभएको छ।
हजुर।
खास गरी भन्नुहोस् न, प्रमुख कार्यकारीको रूपमा प्रस्तावित व्यक्तिहरू मध्येमा अथवा कुनै पनि उम्मेदवारको दृष्टिकोणले हेर्ने हो भने सर्वाधिक भ्रमण गर्ने व्यक्ति उहाँ नै हुनुहुन्छ। उहाँले देशलाई बुझ्नु पनि भएको छ, राम्रोसँगले अध्ययन पनि गर्नु, जनभावना पनि बुझ्नु भएको छ। यी सबै जनभावनालाई बुझेर अगाडि बढ्नुभयो भने तपाईँले भने जस्तै मधेस केन्द्रित दलहरूको अनुपस्थितिले कुनै महत्त्वपूर्ण के अरे कुनै तात्विक असर पार्दैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि सुरेन्द्र महतोज्यू धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।